सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक रहेको छ। नेपालमा चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई चाहिँ सदस्य चाहिँ महिला हुनुपर्ने व्यवस्था, संवैधानिक व्यवस्था रहेको छ भने प्रदेशमा चाहिँ एक सदनात्मक सभा हुन्छ, जस्तो प्रदेश सभा हुन्छ। सङ्घीय संसदमा चाहिँ दुई सदनहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका छन्। आजको यो भिडियोमा विशेष गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध के छ, अन्तर के छ, सम्बन्ध के छ, यी बीचमा हुने जुन विवादहरू अन्त्य गर्नको लागि के कस्तो संवैधानिक व्यवस्था, के कस्तो संस्थागत व्यवस्था लगायतका अन्य व्यवस्थाहरू के गरेको छ भन्ने विषयमा चाहिँ हामी यो भिडियोमा छलफल गर्नेछौँ। नेपालमा दुई सदनबीच समन्वयात्मक तथा सहकार्यात्मक अन्तर सम्बन्धलाई देखाएको बुँदामा प्रष्ट पार्न सकिन्छ भनिएको छ। प्रतिनिधि सभामा 275 जना सदस्य रहन्छन्, जसमध्ये पहिलो हुने निर्वाचन प्रणाली बमोजिम प्रत्येक निर्वाचन क्षेत्रबाट चाहिँ 165 जना सदस्य हुन्छन्। यो चाहिँ प्रत्यक्ष निर्वाचनबाट हो। त्यस्तै गरेर सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर चाहिँ राजनीतिक दललाई मत दिने हुन्छ। समानुपातिक निर्वाचन प्रणाली जो बमोजिम चाहिँ 110 जना सदस्यहरू निर्वाचन हुने व्यवस्था छ। यो समानुपातिक हो भने संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक कार्यकाल चाहिँ उहाँहरूको 5 वर्ष हुन्छ। यदि संविधान बमोजिम चाहिँ यदि अगाव नै संसद विघटन भयो भने मात्र चाहिँ यिनीहरूको कार्यकाल कम हुन सक्छ, नत्र चाहिँ 5 वर्षको हुन्छ। यसमा चाहिँ के हो, प्रतिनिधि सभामा 275 जना हुन्छन् भने जस जम्मा चाहिँ प्रत्यक्ष निर्वाचनबाट 165 जना र 110 जना समानुपातिक गरेर जम्मा 275 जना सदस्यहरू रहेका हुन्छन्। त्यसै गरेर राष्ट्रिय सभा स्थायी सदन हो। अर्को सभा चाहिँ राष्ट्रिय सभा हो। राष्ट्रिय सभा चाहिँ स्थायी सभा हो। यस सभामा 59 सदस्य रहेका हुन्छन्। 59 मध्ये 3 जना चाहिँ, एकजना महिलासहित 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छन् 3 जना। बाँकी 56 जना सदस्यहरू प्रत्येक प्रदेशबाट 8 जना गरेर 8 7 56 जना निर्वाचित हुन्छन् भने 3 जना चाहिँ राष्ट्रपतिले नेपाल सरकारको सिफारिसमा नियुक्ति गर्छ। जम्मा गरेर राष्ट्रिय सभामा 59 सदस्य रहेका हुन्छन्। अब यिनीहरू बीचको अन्तर सम्बन्ध चाहिँ हैन के छ भन्ने विषयमा चाहिँ जस्तो एकमा चाहिँ साधारण विधेयक जुनसुकै सदनमा पेश हुन सक्ने यो विधेयक हो। साधारण विधेयक दुवै सदनबाट पारित भई प्रमाणीकरण भएपछि विधेयक चाहिँ ऐन बन्छ। यो चाहिँ साधारण विधेयक चाहिँ दुवै सदनले पारित गर्नुपर्छ। यसमा चाहिँ यसको सम्बन्ध रहेको हुन्छ दुई सदनको। त्यस्तै गरेर दुईमा अर्थ विधेयक। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभा मात्र पेश हुन्छ, राष्ट्रिय सभामा हुँदैन, प्रतिनिधि सभामा मात्र पेश हुन्छ। अनि त्यहाँदेखि राष्ट्रिय सभाले चाहिँ विभिन्न चरणमा छलफल गरिसकेपछि 15 दिनभित्र सुझावसहित फिर्ता गरेमा उचित सुझाव समावेश गरी राष्ट्रपति समक्ष चाहिँ प्रतिनिधि सभाले फरवार्ड गर्छ अथवा पठाउँछ प्रमाणीकरणको लागि। यसमा पनि दुवै सदनहरूको सम्बन्ध रहेको हुन्छ। त्यसै गरेर तीनमा संविधान संशोधन। संविधानको कुनै धारालाई संशोधन वा खारेजी गर्ने विधेयक संसदको कुनै पनि सदनमा पेश गर्न सकिन्छ हैन। संविधानको कुनै धारा संशोधन वा खारेजी गर्नु परेमा र सङ्घीय संसदको दुवै सदनबाट तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। कुनै धाराहरू संशोधन गर्नुपर्ने अथवा खारेज गर्नुपर्ने भयो भने दुवै सदनको बैठक बस्ने र त्यहाँ उपस्थित सम्पूर्ण सदस्यहरू सङ्ख्याको चाहिँ कम्तीमा 2/3 चाहिँ पारित भएपछि कि त्यो धारा संशोधन हुन्छ कि चाहिँ खारेज हुने संवैधानिक व्यवस्था छ। संविधान संशोधनमा पनि यिनीहरूको समन्वय सम्बन्ध रहेको हुन्छ। त्यसै गरेर अर्को चाहिँ सन्धि सम्झौताको अनुमोदन, सम्मेलन स्वीकृति र वा समर्थन। जस्तो कुनै पनि सम्मेलनलाई स्वीकृति गर्ने अथवा समर्थन गर्ने अथवा सन्धि सम्झौताहरूको अनुमोदन गर्ने जस्ता विषयहरू राष्ट्रको हितमा हुने कार्यहरू, विभिन्न सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सम्झौताहरू हुन्छन्, त्यसलाई पनि अनुमोदन गर्नको लागि दुवै समितिहरू चाहिँ आवश्यक हुन्छ। नेपाल सरकार पक्ष हुने सन्धि सम्झौताको अनुमोदन गर्दा 2/3 बहुमतले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यो चाहिँ यसमा पनि, यस मानेमा पनि दुवै सभाहरू चाहिँ अन्तर सम्बन्धित रहेका छन्।
त्यसै गरेर पाँचमा कार्यपालिकामाथि सरकारमाथि नियन्त्रण। यसमा चाहिँ अब कार्यपालिकाले आवश्यक पर्ने कानुन निर्माणमा संसदका दुवै सदनहरू संलग्न हुने गर्छन्। कार्यपालिका भनेको नेपाल सरकार मन्त्री परिषदलाई आवश्यक पर्ने कानुन निर्माणमा संसदका दुवै सदनहरू संलग्न हुन्छन्, यसमा पनि सम्बन्ध रहेको छ। त्यसै गरेर छमा राष्ट्रपति र उपराष्ट्रपति चयनमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा दुवै सदन संलग्न हुन्छन्। यसमा पनि सम्बन्ध रहेको छ राष्ट्रपति र उपराष्ट्रपति चयनमा। त्यसै गरेर अर्को चाहिँ सातमा चाहिँ संसदीय सुनवाई। संसदीय सुनवाई संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने जुन प्रधान न्यायाधीश हुन्छन्, त्यस्तै अन्य न्यायाधीशहरू हुन्छन्, त्यस्तै न्यायपालिकाका सदस्य हुन्छन्, संवैधानिक निकायका प्रमुख हुन्छन्, राजदूत हुन्छन्, यिनीहरू आदिको नियुक्तिका अघि संसदीय सुनवाई दुवै सदनमा हुने गर्छ। यसमा चाहिँ संसदीय सुनवाई गर्नुपर्छ। त्यसको चाहिँ संसदीय सुनवाईमा निज व्यक्तिहरू विरुद्ध चाहिँ कुनै केही भएको छ अथवा ती व्यक्तिहरू विवादित अथवा केही भएको छ भने त्यहाँ चाहिँ सुनवाई हुन्छ, जसको लागि 15 सदस्यीय संयुक्त समिति पनि गठन गरिएको छ। त्यसै गरेर अर्को चाहिँ महाअभियोग। महाअभियोग पनि यसमा पनि अन्तर सम्बन्धित हुन्छन् दुई विषयहरू। राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाअभियोगको लागि प्रतिनिधि सभामा पेश भएको प्रस्तावलाई सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुई तिहाई बहुमतले पारित गरेमा पदमुक्त हुन सक्ने अथवा चाहिँ महाअभियोग नलाग्न सक्ने जस्ता विषयहरू पनि यसभित्र पर्छन्। राष्ट्रपति र उपराष्ट्रपतिलाई प्रतिनिधि सभामा पेश भएको प्रस्तावहरू संसदको दुवै सदन आवश्यक पर्छ त्यो पारित गर्नको लागि। त्यसैले महाअभियोगमा पनि यी दुई सदनहरूबीच अन्तरसम्बन्ध रहेको हुन्छ। त्यसै गरेर जनमत सङ्ग्रह सम्बन्धी व्यवस्थामा पनि अन्तरसम्बन्ध हुन्छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन आवश्यक छ भने भन्ने विषयमा सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुई तिहाई बहुमतबाट निर्णय लिइने कुरा जनमत सङ्ग्रहमा पनि अन्तरसम्बन्ध रहेको छ। त्यसै गरेर नौमा चाहिँ राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन आवश्यक छ भने यसबाट भइहाल्यो। त्यसै गरेर 10मा चाहिँ संसदको संयुक्त बैठक सञ्चालन नियमावली, यसमा पनि छ। संयुक्त बैठक सञ्चालनको लागि विभिन्न बैठकहरूको विभिन्न समितिहरूको निर्माण गरेको छ संसदका संयुक्त समितिहरू। त्यस्तै गरेर सङ्घीय संसदको महासचिवको नियुक्ति पनि दुवै सदनबाट हुन्छ। त्यसै गरेर अध्यादेश ल्याउने कुराहरू, नेपाल सरकारले कुनै पनि विषयमा तत्कालै काम गर्नुपर्ने भयो भने अध्यादेश ल्याउँछ। अध्यादेश ल्याउने बेलामा पनि सङ्घीय संसदको दुवै सदनहरूको आवश्यक पर्छ। त्यस्तै प्रदेश कानुन निर्माण सम्बन्धी कुनै पनि प्रदेशले, कुनै दुई या दुईभन्दा बढी प्रदेशले चाहिँ प्रदेश कानुन निर्माण गरिदियो अथवा केही भनेपछि पनि यसमा पनि सङ्घीय संसदका दुवै सदनहरूको आवश्यक समन्वय आवश्यक पर्छ। त्यसै गरेर प्रदेश मन्त्री परिषद निलम्बन वा विघटनको अनुमोदनको लागि पनि सङ्घीय संसदको दुवै सदनको आवश्यक पर्छ। त्यस्तै सङ्कटकालीन अवस्था घोषणा वा आदेश अनुमोदन गर्नु पर्यो भने पनि दुवै सदनको समन्वय आवश्यक पर्छ। त्यस्तै गरेर विभिन्न संयुक्त समितिहरू रहेका छन् अनि सङ्घीय संसद र सचिवालय व्यवस्थापन जस्ता विभिन्न विषयमा चाहिँ अन्तरसम्बन्ध रहेको छ। त्यसै गरेर अर्को चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा रहेका जुन समानताहरू छन् नि, के के समानताहरू छन् त भन्दा दुवै निर्वाचित जनप्रतिनिधिमूलक संस्था हुन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै जननिर्वाचित प्रतिनिधिमूलक संस्था हुन्। दुवै संस्थाले निश्चित अवधिका लागि जनादेश पाएका हुन्छन्। दुवै संस्थाहरूको निश्चित टाइम हुन्छ। अनि दुवै सदन कानुन निर्माणमा संलग्न हुन्छन्। लोकतान्त्रिक विधिबाट सामूहिक निर्णय गर्दछन्। संयुक्त समितिको निर्माण गर्छन्। दुवै सदनमा अध्यक्षता गर्ने व्यक्ति छन्, जसले मत बराबर भए मात्र त्यसले निर्णायक मत दिन्छन्, नत्र दिँदैनन्। बैठक बस्नुको लागि दुवै सदनलाई निश्चित कार्यसूची आवश्यक पर्छ। बैठक बस्नु पर्यो भने निश्चित कार्यसूची आवश्यक पर्ने भयो। दुवै सदनका आफ्ना विशेषाधिकारहरू रहेका छन्, आफ्ना क्षेत्राधिकारहरू रहेका छन्। दुवै सदनका सदस्यहरू मन्त्री बन्न सक्छन्। यसमा समानता, यिनीहरू बिचको समानता हो यो चाहिँ। अनि त्यसै गरेर दुवै सदनका सदस्यहरू राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा निर्वाचक मण्डलको सदस्य हुने व्यवस्था छ। दुवै सदनहरूबीच आपसी सञ्चार सन्देशको आदान प्रदान पनि हुने गर्छ। यी चाहिँ यिनीहरूका समानताहरू हुन्। यी चाहिँ महत्त्वपूर्ण हुन्छ समानताहरू पनि। यी चाहिँ यिनीहरूको क्षेत्राधिकारको विषय, यिनीहरूकोले कानुन निर्माण गर्ने विषयहरू विशेष गरेर यी दुई बिचको समानता हो। त्यसै गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाबिच कुनै मत भिन्नता भयो भने, केही कुराहरूको समस्या भयो भने, दुई सभाहरू बिच जुन मत भिन्नता हुन्छ, त्यस्तो मत भिन्नता भयो भने अन्त्य गर्नको लागि संवैधानिक कानुनी व्यवस्था लगायतका अन्य संस्थागत व्यवस्थाहरू गरिएको छ, जसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाबिच मतभिन्नता भए अन्त्य गर्न गरिएको व्यवस्था भन्ने छ। एकमा संयुक्त समितिहरू गठन। जस्तो संयुक्त समिति दुवै सदनबीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मत भिन्नता अन्त्य गर्न दुवै सदनमा संयुक्त समिति गठन गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। संयुक्त समिति, त्यो समितिले चाहिँ बीचमा भएको मत भिन्नताहरूका विषयमा छलफल गरेर निग्रोल गर्ने व्यवस्था रहेको छ। त्यसै गरेर संयुक्त बैठकहरू, सङ्घीय संसदमा रहेको विधेयकका सम्बन्धमा उत्पन्न मतभेद अन्त्यका लागि संयुक्त बैठकको व्यवस्था गरिएको छ। संयुक्त बैठकहरू राख्ने होइन, समस्याहरूको समाधानको लागि बैठक बस्ने, छलफल गर्ने व्यवस्था रहेको छ। त्यसै गरेर 3 मा अर्थ विधेयक, कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय अन्तिम हुने भन्ने पनि यो एउटा मत भिन्नतालाई अन्त्य गर्नको लागि गरिएको महत्त्वपूर्ण व्यवस्था हो। सभामुखको निर्णायक हुने भन्ने भएपछि कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने कुराको प्रश्न उठेमा चाहिँ सभामुखले निर्णय अन्तिम दिन्छ, त्यही नै मान्य हुन्छ। त्यसै गरेर सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 2065 रहेको छ। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली पनि रहेको छ। यसमा चाहिँ जस्तो सङ्घीय संसदको संयुक्त बैठक सम्बन्धी एउटा संसदले नै निकालेको छ होइन, संयुक्त सम्बन्धी एउटा नियमावली पनि निकालेको छ। त्यो नियमावलीमा पनि त्यही बिचमा केही मत भिन्नता भएपछि चाहिँ निक्रोलको लागि समितिहरू गठन गर्ने, संयुक्त बैठकहरू बस्ने भन्ने विभिन्न विषयहरू यो नियमावलीमा राखेका छन् भने प्रतिनिधि सभा नियमावलीले पनि विभिन्न विषयहरू व्याख्या गरेको छ समाधानको लागि। यो चाहिँ महत्त्वपूर्ण रहेको छ।